आफ्नै जन्मदिने बाबाको लास अगाडि हुँदा पनि दागबत्ती दिन र काजक्रिया गर्न नपाएका अभागी छोरा बुहारीको कथा।
रुन त रोकै थियौँ सबै हामी, चिन्ने नचिन्ने मलाई सम्पूर्णले साथ दिनुभएको थियो। आफ्नै पीडा सम्झेर रुनु पनि भएको थियो, तर रुनुमाथि रुनु आएको छ, चोटमाथि चोट थपिएको छ। आज एउटा बुहारी भएर मैले ससुराको गर्नुपर्ने कुनै कामहरू गर्न सकेन।
दर्शक महानुभावहरू, आफ्नै जन्मदिने बाबा यो संसारबाट सदाको लागि बिदा हुँदा एउटा छोरा न त बाबाको शवलाई दागबत्ती दिन पायो, न त हिन्दू संस्कार अनुसार काजक्रिया गर्न नै सक्यो। शिर ठाडो पारेर रुन समेत नमिल्ने, दागबत्ती दिन समेत नपाउने योभन्दा ठुलो विडम्बना र अभागी संसारमा अरू के हुन सक्छ होला।
मेरो छोरालाई बचाएस् है भन्नुभएको छ। बाटोमा बानी त मागेर मेरो छोरालाई बचाएस् भन्नुभयो बुवाले। बित्नुभन्दा अगाडि म बोलेको थिएँ, आमाले नि त्यही भन्नुभएको छ, मेरो छोरालाई बचाएर मेरो काखमा लिएर आइज है भन्नुभएको छ।
जिन्दगीमा यस्ता दर्दनाक मोडहरू पनि आउँछन् जहाँ मानिसले चाहेर पनि आफ्नो धर्म र कर्तव्य निभाउन सक्दैन। आज हामी एउटा त्यस्तै भित्रैदेखि भक्कानिने र मुटु छेड्ने पीडा बोकेको परिवारको कथा लिएर तपाईहरु माझमा उपस्थित भएका छौँ।
उहाँलाई मैले आफ्नो अङ्ग दिँदा पनि त म मर्नु नै पर्ने हो, तर म मरेर भए नि उहाँलाई बचाउँछु भनेर लागि परेको छु। अनि मेरो नै मिल्ने थिएन भने झन् पीडा हुने थियो, मेरो मिलिरहेको छ।
यो कथा हो जापानका रङ्गीन सपना बोकेर पुगेका जोगलाल र उनकी श्रीमती पार्वतीको। गाउँमा कलिला बालबच्चाहरूलाई छोडेर परदेशिएका उनीहरूको खुसी 2 वर्ष पनि टिक्न सकेन। जब श्रीमान जोगलालको दुवै मृगौला फेल भयो, सब थोक छोडेर नेपाल फर्किएका उनीहरूको त्यो पीडादायी अवस्था र उपचारका लागि हामीले यसअघि पनि सप्तरङ्गी संसारको माध्यमबाट अपिल गरेका थियौँ। उक्त भिडियोको माध्यमबाट तपाईहरूको अथाह माया र साथले झन्डै यति बेलासम्म 6-7 लाख रुपियाँ जम्मा भइसकेको छ। यो मानवीय सहृदयताका लागि देश तथा परदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हामी पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ।
आज आफ्नै बाबालाई नि मेरो बाबालाई यस्तो गर्छु भनेर गर्न नसक्नु पीडा छुट्टै छ। उहाँ बोल्न त अलिक गाह्रो हुन्छ, अहिले समस्या दुःख धेरै छ, मनभरि पीडा।
तर हेर्नुहोस् त, दैवको निर्मम खेल, पीडामाथि फेरि वज्रपात परेको छ। उपचारका लागि काठमाडौँमा सङ्घर्ष गरिरहेका बेला जोगलाललाई यो संसार देखाउने तिनै प्यारा बाबाको बुटोलमा उपचारकै क्रममा यति बेला निधन भएको छ। आफै अस्पतालको बेडबाट उठेर यति बेला जोगलाल र उनकी श्रीमती पार्वती बुटोल पुगेका छन्। तर शरीरको नाजुक अवस्था र रोगका कारण आफ्नै बाबाको अन्तिम संस्कार समेत गर्न पाउने छैनन्। यता आफ्नै ज्यान बचाउन पत्नी पार्वतीले आफ्नै शरीरको एक टुक्रा मृगौला दिएर जीवनदान दिने साहसी तयारी गरेकी छिन्। तर मृगौला फेर्नुपर्ने ठूलो खर्च, अर्कोतर्फ बाबा गुमाउनु परेको गहिरो शोक र क्रिया समेत गर्न नपाउने यो असहाय परिवार अहिले पूर्ण रूपमा तहस नहस भएको छ। यसअघि जुटिसकेको रकम उपचारका लागि अपुरो छ र परिवारलाई अहिले तपाईँ हामी सबैको साथ र आर्थिक सहयोगको अति नै खाँचो छ। श्रीमानलाई बचाउन पत्नीले आफ्नै मृगौला दिने साहस त गरेकी छन्, तर यो कष्टकर जीवनबाट उनीहरूलाई पूर्ण रूपमा उकास्नको लागि ठुलै सहयोगको पर्खाइ पनि अर्कोतर्फ छ। सप्तरङ्गी संसारको यो भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, यसअघि जस्तै फेरि पनि एकपटक यो पीडित परिवारलाई साथ दिउँ। सक्नुहुन्छ भने आर्थिक सहयोग गरेर, नभए पनि यो भिडियोलाई सेयर गरेर हौसला बढाइदिनुहोला। हामी विनम्र अनुरोध गर्दछौँ।
श्रीमान हेर्छु, छोराछोरी हेर्छु, म माथि किन यस्तो परिस भन्छु।
खासमा फेरि दुःखमाथि दुःख, अर्को घटना फेरि घरमा घटेछ है।
हजुर हजुर,
खास के थियो बुवालाई समस्या?
बुवालाई समस्या त अब दमको रोगी हुनुहुन्थ्यो, त्यसपछि अब मुटुको पनि समस्या थियो। अब छोराको लागि छोरालाई अपरेसन गरिसकेपछि दबाई खान जाने भन्नुभएको थियो अरे दाइसँग, आफ्नो जेठ छोरासँग। त्यसपछि मैले आज 4 दिन अगाडि बुवा दबाई खान जानु, तपाईँको छोरालाई केही हुन दिँदैन, म जसरी भए नि बचाउँछु, मेरो आफ्नै अङ्ग दिन्छु होइन, सबै कुरो मिल्दै आह भने। ल ल ठिकै छ, म औषधि खान जान्छु, तैँले धेरै टेन्सन गरिस् भनेर भन्नुभयो। त्यसपछि बुवा यहीँ बुटोल आउनुभएको थियो मेरो कान्छी नन्दा लिएर। अनि हस्पिटलमा नपुग्दै यहाँ मेरो सासु आमाको बहिनी हुनुहुन्थ्यो बुटोलमा, उहाँ आएर छटपटेर उहाँको प्राण गएछ। त्यसपछि प्राण जाँदाखेरि छोराले भन्नुभयो, मेरो बाबाको जीवित स्वास्थ्य मैले भेट्न सकेन, तर मेरो बाबाको मुख हेर्छु भन्नुभयो। अनि गाडीमा ल्याउने गाह्रो भयो, समस्या हुन्छ भनेर फ्लाइटमा आयौँ हामी। आएर आज बिहान बुवाको मुख हेऱ्यौँ। बुवासँग पनि उहाँको शरीर मरे पनि आत्मा मरेको छैन। मैले भने उहाँलाई, बुवा तपाईँको छोरालाई मैले बचाउँछु भनेर। अहिले हामी निरन्तर हस्पिटल नै गएका थियौँ, पीडामाथि पीडा थपियो। अब सहन पनि गाह्रो भइरहेको हुन्छ। जति पनि मेरो सहयोगी दाताहरू हुनुहुन्छ, तपाईँहरूले सहयोग गरेरै सबै हामी दुवैजनाको चेक जाँच्ने भएको छ। अब अपरेसन गर्दाखेरि ढरौटी चाहिँ जम्मा गरौँला भनेको सबै चेक जाँचमा गएको छ। अब त्यो पनि तपाईँहरूले त्यहाँसम्म पनि तपाईँहरूले नै लानुहुनेछ भन्ने आशा गर्छु। आज एउटा छोरा भएर नि आफ्नो बाबाको लागि गर्ने प्रक्रियाहरू गर्न सक्नुभएको छैन। यति दुःखको कुराहरू तपाईँहरूले भन्नुहोला, कसलाई के भएछ, जुगलाल नै केही हुनुभएछ कि भनेर सोच्नुहोला। धेरै टाढा टाढा उनीले जुगलालको बुवा आज 4 दिन हामीले आइसियुमा राखेर अनि सबै भाइ भेट भएर मुख हेरेर आज अन्तिम दाह संस्कार गर्नुभयो दाईहरूले। आँखाबाट आँसु पनि धेरै बगाउँछु एकान्तमै बसेर। तपाईँहरूलाई यही दुःखको घडीमा भए नि म मनदेखि नै धन्यवाद दिन्छु, मलाई सहयोग गरेर मेरो श्रीमानलाई अनि मलाई, उहाँलाई मैले आफ्नो अङ्ग दिँदा पनि त म मर्नु नै पर्ने हो, तर म मरेर भए नि उहाँलाई बचाउँछु भनेर लागि परेको छु। अनि मेरो नै मिल्ने थिएन भने झन् पीडा हुने थियो, मेरो मिलिरहेको छ। आज बुवाले कति गरेर हुर्काउनु भयो होला छोरालाई। आज आफ्नै बाबालाई नि मेरो बाबालाई यस्तो गर्छु भनेर गर्न नसक्ने पीडा छुट्टै छ। उहाँ बोल्न त अलिक गाह्रो हुन्छ, अहिले समस्या दुःख धेरै छ, मनभरि पीडा। मेरो छोरालाई बचाएस् है भन्नुभएको छ। बाटोमा बानी त मागेर मेरो छोरालाई बचाएस् भन्नुभयो बुवाले। बित्नुभन्दा अगाडि म बोलेको थिएँ, आमाले नि त्यही भन्नुभएको छ, मेरो छोरालाई बचाएर मेरो काखमा लिएर आइज है भन्नुभएको छ। तपाईँहरूको सहयोग र मायाले उहाँको आमाको काखमा लान सकुला भन्ने आँट आएको छ। एक मन मेरो गले पनि एक मन तपाईँहरूले आत्मा बल बढाइदिनु भएको छ, अझै नि बढाइदिनु होला। मेरो छोरीले मेरो सानी छोरीले, 7 वर्षको छोरीले भन्छन्, बाबा तपाईँको दुईटै मृगौला फेल भयो, हामीले कसरी पढ्ने हो, अब कमाउने मान्छे त्यस्तो हुनुभयो भनेर बाबासँग कुरा गर्दाखेरि भन्छन् 11 वर्षको छोरीले, मम्मी बाबालाई बचाउनको लागि मेरो बलोट मिल्दैन भन्छन्। बाबाप्रतिको छोराछोरीको त्यति धेरै माया छ। मैले सन्तानको लागि, तिनी मेरा छोराछोरीको लागि पनि मैले बचाउने छु र मलाई माथिबाट ईश्वरले निश्चय हेर्नुहुनेछ। रुन त रोकै थियौँ सबै हामी, चिन्ने नचिन्ने मलाई सम्पूर्णले साथ दिनुभएको थियो। आफ्नै पीडा सम्झेर रुनु पनि भएको थियो, तर रुनुमाथि रुनु आएको छ, चोटमाथि चोट थपिएको छ। आज एउटा बुहारी भएर मैले ससुराको गर्नुपर्ने कुनै कामहरू गर्न सकेन उहाँको छोराको लागि। अब नानी बाबुहरूसँग अहिलेसम्म भेट पनि हुन सकेको छैन। जापानबाट आएको एक महिना भयो, एक दिन समय खाली छैन, हस्पिटलकै हस्पिटल गइरहनुपर्छ। अपरेसन भदौ महिनाको पहिलो दोस्रो हप्तातिर हुन्छ भन्नुभएको छ डाक्टरले। अहिलेसम्म जति गरेको छु सहयोगकै कारणले गरेको छु। अब त्यतिखेर धरौटी 14 लाख मागेको छ। अपरेसन गर्दा उहाँलाई औषधि नै 3 लाख रुपियाँ पर्छ भन्नुभएको छ। बाँकी हामी दुवैजना होसमा नआएपछि आइसियुमा राख्नु पर्यो नि आफ्नै तपाईँकै व्यक्तिगत भन्नुभएको छ। त्यहाँनिरको कठिनाइ सोच्दै हिँड्छु, श्रीमान हेर्छु, छोराछोरी हेर्छु, म माथि किन यस्तो परिस् भन्छु।